नमस्ते बहिनी।
नमस्ते हजुर। राम्रो देखेको छ हेर त।
नमस्ते बहिनी।
नमस्ते।
म आधी घन्टा भयो।
आधी घन्टा भयो आउनुभएको। अनि के छ यहाँको यस्ता रमाइलो कुराहरू के के भेट्नुभयो त हाम्रो झिलमा? नमस्ते। हजुर कहाँबाट आउनुभयो नि? हजुरको घर चाहिँ कहाँनिर?
हाम्रो उता माथि बुद्ध शान्ति हो।
बुद्ध शान्ति यहीँ स्थानीय हुनुहुन्छ होइन? हजुरको शुभ नाम भन्न मिल्छ?
मेरो कमला लिम्बू।
कमला लिम्बू। पूर्वेली अनलाइन नेपाल हेरेर जति पनि बस्नु भएको छ सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु र पूर्वेली अनलाइन नेपाललाई सब्सक्राइब गरेर जोडिनु होला र भिडियोलाई मन पराउनु अन्यत्र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेखिदिनु होला। अहिले चाहिँ हामी यो सालबारीको यता पश्चिमपट्टि साइडमा छौँ हामी। यो सालबारीको पोखरी छ यतापट्टि र यता हामी अहिले पूर्वतर्फ म गइरहेको छु दर्शकबिन। र अगाडि चाहिँ दुई तिनजना भाइ र बहिनीहरू चाहिँ गफ गरिरहेको अवस्थाहरू छ। उहाँहरू चाहिँ स्पेसल के रहेछ उहाँहरूसँग सानो कुराकानी म जोडिन चाहन्छु। सपोर्ट गर्नुहुन्छ गर्नु त थाहा छैन मलाई, र पनि फेरि पनि साथ दिनुभएको छ भने उहाँसँग थोरै कुराहरू गर्नेछु। यतापट्टि चाहिँ यो सालबारीको यो पोखरी छ, ठुलो पोखरी। यो चाहिँ हजुर नमस्ते बहिनी।
नमस्ते हजुर। राम्रो देखेको छ हेर त।
नमस्ते बहिनी। हजुर कहाँबाट आउनुभयो?
यहीँनिर छेउबाट।
छेउबाट आउनुभएको। अनि आज स्कुल छुट्टी भएर आउनु होला है?
अल्छी लागेर हिँडेको।
अल्छी लागेर आज डुल्न आउनुभयो, फ्रेस मोडको फ्रेस हुन आउनुभयो है। हजुरको शुभ नाम भन्न मिल्छ?
मल्लिका।
मल्लिका बस्नेत, दिया श्रेष्ठ।
मेरो दिया श्रेष्ठ।
अनि कति बेला आउनुभएको थियो बहिनी?
भ्लगको नाम के हो भ्लगको नाम?
पूर्वेली अनलाइन नेपाल मेरो च्यानलको नाम पूर्वेली अनलाइन नेपाल। कृपया तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला है त। साथी पनि हुनुहुन्छ। साथी नमस्ते, हजुरको शुभ नाम?
सुशान्त छेत्री।
सुशान्त छेत्री। मास्क खोल्न मिल्छ? हजुर कति बेला आउनुभएको थियो?
म आधी घन्टा भयो।
आधी घन्टा भयो आउनुभएको। अनि के छ यहाँको यस्ता रमाइलो कुराहरू के के भेट्नुभयो त हाम्रो झिलमा?
रमाइलो छ अब नाउसाउ छ, झुलुङ्गे पुल घुम्न ओर्न राम्रै छ।
युट्युब च्यानलको नामै बिर्सेँ।
राम्रै छ है, अब जे होस् इन्जोय भइरहेको छ होइन, आनन्दले आज मुड फ्रेसको लागि आउनुभयो है र खुसी लाग्छ।
हजुर।
मेरो च्यानल चाहिँ पूर्वेली अनलाइन नेपाल हो। हजुरहरूले मेरो च्यानललाई माया गरिदिनु होला भन्न चाहन्छु है त।
ए हुन्छ।
म फेरि पनि दर्शक पनि अगाडि बढिरहेको छु र यतापट्टि म पूर्वतर्फ लागिरहेको छु। यो बिचमा चाहिँ टाइल लगाएको, यहाँ ब्लकको टाइल लगाएको बाटो छ, यो बाटो म गइरहेको छु। र फेरि पनि उहाँहरूसँग छोटो मिठो कुराकानी त पछाडि म अगाडि बढिरहेको छु दर्शकबिन। यतापट्टि चाहिँ यो सुन्दर दृश्यहरू हामीले देख्न सकिरहेका छौँ। अत्यन्तै कञ्चन पानीको यो कलकल एउटा इन्द्रेणीको रूप लिइरहेको छ दर्शकबिन। वास्तवमा यो अत्यन्तै मनमोहक सुन्दर दृश्यलाई तपाईँहरू माझ मैले लिएर आएको छु। कृपया मेरो यो सानो प्रयासलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। र यहाँ पर चाहिँ मेरो नानीहरू यो सेतो देखिरहेको छ, उहाँहरूले यहाँ भिडियोहरू खिचिरहेको अवस्थाहरू छ दर्शकबिन। फेरि पनि म यता अगाडि बढिरहेको छु, तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। यहाँ फेरि पनि दुई तिनजना साथीहरू हुनुहुन्छ, उहाँसँग पनि म कुराकानीमा जोडिनेछु दर्शकबिन। उहाँहरू चाहिँ सेल्फी खिच्दै हुनुहुन्छ र उहाँसँग के रहेछ थोरै बोल्न चाहन्छु। हजुरलाई नमस्ते। हजुर कहाँबाट आउनुभयो नि? बितारबाट आउनुभयो। आज सोमबार छुट्टी भएर आउनु होला है त। र त मैले सानो भ्लग भिडियो बनाएर आएको छु। हस् त, उहाँसँग छोटो कुराकानी भयो दर्शकबिन। उहाँहरूले खासै धेरै बोल्ने चाहना गर्नु भएन। र फेरि पनि म अगाडि बढिरहेको छु। र यतापट्टि पनि पोखरी छ। यो पोखरी चाहिँ अलिकति त्यति सफा नगरेको हो कि भन्ने कुराहरू छ। यता अगाडिकै दृश्यहरूले चाहिँ धेरै सुन्दरता दिइरहेको अवस्थाहरू छ। र यो सानो पुल कटेर फेरि म अगाडि बढिरहेको छु। म चाहिँ धेरै लामो डिस्टेन्स भएको कारणले गर्दाखेरि तपाईँलाई म यो दृश्यहरू देखाउनलाई कति कुराहरू म काट्दै देखाउनु पर्ने भएको हुन्छ दर्शकबिन। र अगाडि बढिरहेको छु। र यो झिलमा चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ। र इन्ट्रीको शुल्क 50 रुपियाँ र भित्र नानीहरूलाई खेल्ने ठाउँ 20 रुपियाँ तिरेर तपाईँहरू पनि इन्जोय गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अगाडिपट्टि चाहिँ स्टलहरू राखिएको छ। यहाँ स्टलहरूमा चाहिँ धेरै कुराहरू हुनसक्छ। यहाँ दुईजना बहिनीहरू चाहिँ सेल्फी खिच्दै हुनुहुन्छ। उहाँसँग म कुराकानीमा जोडिने कोसिस गर्नेछु। उहाँहरूले मलाई सपोर्ट गर्नुभएको छ भने मलाई राम्रो लाग्छ र उहाँहरूसँग जोडिन चाहन्छु दर्शकबिन। उहाँले सेल्फी खिच्दै हुनुहुन्छ, साथमा उहाँलाई डिस्टर्ब हुनसक्छ। बहिनी नमस्ते। हजुर मेरो चाहिँ पूर्वेली अनलाइन नेपाल च्यानलबाट म बोलिरहेको छु। हजुर के गर्दै हुनुहुन्छ यहाँ, कहिले आउनुभयो?
हजुर, हाम्रो उता माथि बुद्ध शान्ति हो।
हजुरको घर चाहिँ कहाँनिर?
बुद्ध शान्ति बस्छ, यहीँ स्थानीय हुनुहुन्छ होइन?
हजुर,
अनि डुल्न आउनु भएको छ, कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
हजुरको शुभ नाम भन्न मिल्छ?
मेरो भीमा लिम्बू।
हजुर, भीमा लिम्बू।
हजुर।
अनि कति बेला आउनुभएको थियो, कस्तो लागिरहेको छ त यहाँ?
एक घन्टा जति भयो, राम्रो लागिरहेछ, रमाइलो लागिरहेछ।
सेल्फी खिच्दै हुनुहुन्छ साथीहरूसँग होइन? ल खुसी लाग्यो।
हजुर।
बहिनी नमस्ते, हजुरको शुभ नाम भन्न मिल्छ?
मेरो कमला लिम्बू।
कमला लिम्बू। हजुर, म चाहिँ सानो एउटा भिडियो बनाइरहेको छु है त, यो के रहेछ त यहाँको झिलको विषयमा भनेर सामान्य होइन एउटा भिडियो बनाइरहेको छु। मेरो च्यानल चाहिँ पूर्वेली अनलाइन नेपाल मेरो च्यानल हो। तपाईँहरूले कृपया मलाई साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु फेरि पनि। अनि स्थानीय हुनुहुन्छ, यहाँ डुल्न आउनु भएको छ, कस्तो महसुस गरिरहनु भएको छ?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेको छ, ठिक छ त। अनि यहाँ धेरै पूर्वाधार विकासहरू धेरै भइसकेको छ, अगाडि त्यस्तो थिएन। यो कति वर्ष अगाडिदेखि यहाँ यस्तो भइरहेको छ त?
हजुर, म त यो मेरो फर्स्ट टाइम हो।
ए, फर्स्ट टाइम आउनुभएको। हजुर कहाँबाट आउनुभयो?
म चाहिँ फिल्मबाट।
फिदिमबाट आउनुभयो। म चाहिँ ताप्लेजुङको है त हजुर। म पनि ताप्लेजुङबाट भर्खर भर्खर बिर्ताबाट सरेको छैन, 2 महिना मात्रै हुँदैछ। ल खुसी लाग्यो हजुरसँग गफ गर्न पाएँ। अनि तपाईँलाई पाहाडबाट आउनु भएको छ पहिलोचोटि है, कस्तो लागिरहेछ झिल, कस्तो लाग्यो त?
राम्रै लागिरहेछ।
सबैतिर डुल्नुभयो? यहाँ पोखरीमा के भन्छ नाउ पनि खेल्नुभयो?
नाइ खेलेन।
नाउ चाहिँ खेल्नु भएन। ल सानो कुराकानीको लागि हजुरलाई धन्यवाद। दर्शकबिन, फेरि पनि उहाँको मिठो कुराकानी सकेर म अगाडि बढिरहेको छु। र यतापट्टि चाहिँ यहाँ ठुल्ठुलो स्थलहरू देखिरहेको छु। यहाँ वास्तवमा धेरै कुराहरू हुनसक्छ। यहाँ यो सानो भ्लग तपाईँहरूलाई कस्तो लागिरहेछ कृपया अन्त्यसम्म हेरेर मलाई साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु दर्शकबिन। र यो फेरि पनि म त्यो पुलतर्फ पुगेर तपाईँलाई अगाडिको कुराहरू फेरि पनि बताउन चाहनेछु दर्शकबिन। अगाडि म बढिरहेको छु। यो सुन्दर दृश्य र तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ कृपया तपाईँहरूले कमेन्ट बक्समा यथार्थ कुराहरू लेखिदिनु होला। यहाँको स्थानीय सरकारले चाहिँ यो ठाउँमा चाहिँ धेरै मेहनतको साथ लगानीहरू धेरै फसाइसकेको छ दर्शकबिन। र यहाँ सुन्दर सुन्दर बाटोहरू, यस्ता बस्ने हाम्रो घुम्तीहरू बनाएको अवस्थाहरू छ दर्शकबिन यहाँ। र फेरि पनि म यो पुलको छेउमा लागिरहेको छु। र यतापट्टि अहिले म पश्चिमबाट पूर्वपट्टिबाट यो पोखरीको दृश्यहरू खिचिरहेको छु। कृपया तपाईँहरूले भिडियोलाई अन्त्यसम्म हेरेर पूर्वेली अनलाइन नेपाललाई साथ सपोर्ट गरिदिनु भएकोमा हजुरलाई धन्यवाद भन्न चाहन्छु। र पूर्वेली अनलाइन नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर मेरो सानो प्रयासलाई, सानो मेरो मेहनतलाई धेरैभन्दा धेरै माया गरिदिनु भन्न चाहन्छु।